हामीलाई यो अभियानलाई चाहिँ अब यो राहत वितरण रोकिदिनुहोस् भनेर जब समाचार आयो, समाचार आइसकेपछि हामीले रोक्ने काम पनि गऱ्यौँ। हामीले उहाँको फोन नम्बर सार्वजनिक गर्दाखेरि कुन चाहिँ अपराध भयो? उहाँ सार्वजनिक पद धारण गरेको व्यक्ति, उहाँको सबै कुरा सार्वजनिक हुनुपर्छ, उहाँको सम्पत्ति सार्वजनिक हुनुपर्छ, उहाँका परिवार, उहाँको पहिचान, उहाँसँग भएका नम्बर, उहाँले चढ्ने गाडी सबै सार्वजनिक हुनुपर्छ। यदि उहाँलाई डर छ भने उहाँ झोला तुम्मी कसेर बनारसतिर गए हुन्छ, यदि डर छ भने उहाँ काशीतिर गएर ओम नमः शिवाय गरे हुन्छ। हो, अहिले हाम्रो अभियन्तालाई कैद गरेर राख्नु भएको छ, नीति नियम उहाँले उल्लङ्घन गर्नुभएको छ। अब हामीले उहाँलाई पनि मुद्दा हाल्छौँ।
हजुर,
अहिलेसम्म हामी धैर्य गरेका थियौँ, अब उहाँले पनि यो मानव अधिकार उल्लङ्घन गर्नुभएको छ। कहिले उहाँ भन्नुहुन्छ राहत बाँड्नु यो सङ्क्रामक रोगको मुलुकी ऐन उल्लङ्घन गर्यो भन्नुहुन्छ, कहिले उहाँ भन्नुहुन्छ राहत बाँड्न नपाउने कुरा बाँड्यो भन्नुहुन्छ, कहिले उहाँ भन्नुहुन्छ अभद्र व्यवहार भयो भन्नुहुन्छ, कहिले भन्नुहुन्छ मेरो ज्यानमाथि धम्की आयो भन्नुहुन्छ। उहाँका कतिवटा कुरा कुन चाहिँ सत्य हो भन्ने कुरा हामीलाई ठम्ब्याउन गाह्रो भइरहेको। बहिनीहरूले बीसौँ हजार, पचासौँ हजार, लाखौँ पैसा पठाउँदा हामी पनि लिँदैनौँ। हामी पनि 2-4 हजार एउटा आफ्नो मनले मानेको दुई बोरा चामल भए पनि एउटा परिवारलाई पुग्छ, बाँडिदिनुहोस् मेरो तर्फबाट भनेर पठाएका एक एक सबैले पठाउनु भएका रकम हामी हाम्रो समूहमा, हाम्रो टिममा सार्वजनिक गरेका छौँ, छैनौँ। र समय अनुकूल भएपछि तपाईँले एक एक पाई पाई हिसाब दिनुपर्छ। नागरिकले यसको जवाफ चाहन्छन्।
नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। आदरणीय दर्शकवृन्द, पछिल्लो समय हामीले ज्ञानेन्द्र शाहीको पछिल्लो निरन्तर अपडेट दिइरहेको क्रममा फेरि त्यही अपडेटसँग हामी जोडिरहेका छौँ। पछिल्लो समयमा अभियन्ता भनेर चिनिनुभएका जिता बराल दिदी हुनुहुन्छ हामीसँग। उहाँ भर्खर मात्रै ज्ञानेन्द्र शाहीलाई भेटेर आउनु भएको छ, ज्ञानेन्द्र शाहीज्यूलाई। र पछिल्लो उहाँको अवस्थाबारे त्यो सँगसँगै केही ज्ञानेन्द्र शाहीमाथि आरोप पनि लागेका छन्, जुन पछिल्लो समय यत्रो पैसा कहाँबाट आउँछ, कसरी उहाँले राहत बाँड्न सक्नुहुन्छ, आफै पनि उहाँसँग यस्तो आय स्रोत कहाँबाट आयोदेखि लिएर विभिन्न कुराहरू छन्। त्यो सँगसँगै ज्ञानेन्द्र शाहीलाई भेटिसकेपछि ज्ञानेन्द्र शाहीको धारणा के रहेको छ, के भनेका छन् उहाँले आफ्नो समर्थकहरूलाई भनेर म केही जान्ने कोसिस गर्नेछु। सर्वप्रथम दिदीलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ दिदी।
धन्यवाद भाइ।
अहिले भर्खर मात्रै तपाईँले भेटेर आउनु भएको छ, के छ अहिले पछिल्लो समय ज्ञानेन्द्र शाहीज्यूको अवस्था?
ठिक छ, हिरासतमा छन्, नियन्त्रणमा राखिएको छ, ससम्मान, एकदमै ससम्मान, मर्यादित पूर्वक राखिएको हामीले पायौँ र यो हेर्दा चाहिँ अलिकति खुसी पनि लाग्यो।
हजुर हजुर हजुर
कम्तीमा नेपाल प्रहरीले अनुसन्धानका क्रममा अहिले लकडाउनको बेलामा नियन्त्रणमा लिएर पनि एउटा सम्मानजनक पूर्व राखेर भाइहरू, दुवै भाइहरूको स्वास्थ्य परीक्षण पनि गरेको सँगसँगै आज कोरोना टेस्ट पनि गरेर ल्याइएको समाचार हामीले पायौँ। यो चाहिँ राम्रै लाग्यो।
हजुर। दुवै भाइ भन्नाले हेमराज थापा भनिराख्नु भएको छ क्या त?
होइन, हाम्रो ज्ञानेन्द्र शाही बस्ने घरबेटी भाइ शक्तिराज शाही, जो हाम्रो अभियानको अभियन्ता पनि हुनुहुन्छ।
ए हजुर। जस्तै अब पछिल्लो समय मैले धेरै भूमिका नबाँधिकन विषयवस्तुमै प्रवेश गर्न चाहेँ। जस्तै पछिल्लो समय ज्ञानेन्द्र शाहीसँग यत्रो आर्थिक कहाँदेखि सङ्कलन गरे, भर्खर मात्रै उहाँको अभियानको सुरुवात भएको छ, कहाँदेखि यो रकमहरू आउँदैछ, धेरै मान्छेहरूसँग पैसा उठाएर त खाइरहेको छैनन् भन्ने कुराहरू पनि विभिन्न निकायहरूबाट सामाजिक सञ्जालमा हामीले देख्न पाइएको छ। यो के हो, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
म यो अभियानको सुरुदेखि नै जोडिएको एउटा अभियानलाई हामी चुस्त रूपमा अगाडि बढाउनलाई 6 महिना भइसक्यो हामीले यो अभियानलाई होइन काम गरेर हिँडेको। र यो अवस्थामा हामीसँग धेरै शुभेच्छुक, धेरै समर्थक, धेरै शुभचिन्तकहरू जोडिनु भएको छ र हामी विधिवत अभियान घोषणा गरेको करिब करिब 1.5 महिना जति भयो र यो 1.5 महिनाको अवधिमा हामीले त्यसरी एकदमै धेरै आर्थिक सहयोग आह्वान गरेर आर्थिक सङ्कलन पनि गरेका छैनौँ।
1.5 महिना जति। हजुर
हामी अभियानमा जोडिएका केही हामी करिब करिब 100-150 जना हामी अभियन्ताहरू, सामाजिक अभियन्ताहरू आफ्नो खर्च कटौती गरेर आफूले सक्ने मासिक रूपमा हामी आफैले उठाइरहेका छौँ र हाम्रा अभियानमा लाग्ने साथीभाइहरूले सक्नेले 200, 400, 500, 1000, 5000सम्म हामीले पर्सनल्ली व्यक्तिगत रूपमा सङ्कलन गरेर हामी एकदमै सख्त, एकदमै तपाईँको चाहिँ माथिल्लो एकदमै योग्य परिवारलाई राहत वितरण गरेका छैनौँ। जो सडकमा छन्, जसको बिहान बेलुकाको छाक टरिरहेको छैन, जो दिनौँ भोको रहिरहेको छ, जो बिहान कमाएर बेलुका खाने गर्थ्यो, त्यस्ता परिवारले, त्यस्ता दर्दनाक अवस्थामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो दक्षताले सकेको कहीँ 5 किलो, 10 किलो, 20 किलो, कहीँ आवश्यकता अनुसार परिवार सङ्ख्या धेरै छ भने एक बोरासम्म चामल, तेल, नुन यसरी हामी सहयोग गरेका छौँ। हो, सरकारले एउटा एकद्वार प्रणाली खडा गरेको छ र एकद्वार प्रणाली वडाबाट, स्थानीयबाट, नगरपालिकाबाट बाँड्नु भनेर एउटा चाहिँ सन्देश दिँदा दिँदै पनि हामी त्यो विभत्स, त्यो दुर्दशा देख्न सकेनौँ। सरकारको हामीले कुर्यौँ नि त, सरकारले बाँड्ला, आज बाँड्ला, भोलि बाँड्ला, पर्सि बाँड्ला, तपाईँहरू वडामा जानुहोस्, नाम लेखाउनुहोस् भनेर हामी उहाँहरूलाई पठायौँ, हुन पठाएको होइन। उहाँहरू पाँचौँ दिनसम्म पनि नाम लेखाएर छोड्दा कसैको नागरिकता भएन भनेर बाँडिएको छैन, कसैलाई समस्या विभिन्न बहानाहरू देखाइएको छ, कसैलाई गाली गरेर पठाइएको छ, कसैलाई भोलि आऊ भोलि आऊ भनेर पाँचौँ छैटौँ दिनसम्म नबाँडिएको जुन सूचना हामीसँग आइसकेपछि हामीले एउटा आधिकारिक रूपमा हामी सामाजिक सञ्जालबाटै बैठक बसेका छौँ। हामी यो लकडाउनलाई उल्लङ्घन गरेका छैनौँ र सामाजिक सञ्जालबाटै हाम्रो एउटा टिमहरूमा बैठक बसेर यो सर्कुलर गरेर ठिक छ, अब हामी गरिबका घर घरमा, त्यो पनि हामी म स्वास्थ्यकर्मी, हाम्रो टिममा एकदमै सेनिटाइजरको प्रयोग गरेर, मास्क लगाएर, ग्लोभ्स लगाएर, सोसल डिस्टेन्स, सामाजिक दूरीलाई कायम गरेर एउटा चाहिँ निश्चित ठाउँमा बसेर बोलाएर त्यहाँ हामीले राहत वितरण गरिरहेको अवस्था थियो। ठिकै छ, सरकारलाई त्यो पनि पचेन, गरिब मान्छे मरिराखोस् भन्ने सरकारको ध्यान भयो र हामीलाई यो अभियानलाई चाहिँ अब यो राहत वितरण रोकिदिनुहोस् भनेर जब समाचार आयो, समाचार आइसकेपछि हामीले रोक्ने काम पनि गऱ्यौँ। सरकारको निर्देशनलाई हामी पालना पनि गरेका छौँ र हामीले भन्यौँ जो खाना नपाएका, जो मजदुर गरेर खाने हाम्रा अभियन्ताप्रति चाहिँ आशावादी व्यक्तिहरू, नागरिकहरूलाई अब हामी वडामा अनुरोध गर्न लगायौँ, जिल्ला सिडिओ कार्यालयका प्रमुखलाई तपाईँले फोन गर्नुहोस् र राहत माग्नुहोस् हामीलाई, किनभने उहाँहरूले भन्नुभयो हामी पाल्छौँ हाम्रो जनता भनिसकेपछि हामी उहाँलाई फोन गर्नुहोस् भन्यौँ। के बिरायौँ त हामीले? हामीले उहाँको फोन नम्बर सार्वजनिक गर्दाखेरि कुन चाहिँ अपराध भयो? उहाँ सार्वजनिक पद धारण गरेको व्यक्ति, उहाँको सबै कुरा सार्वजनिक हुनुपर्छ, उहाँको सम्पत्ति सार्वजनिक हुनुपर्छ, उहाँका परिवार, उहाँको पहिचान, उहाँसँग भएका नम्बर, उहाँले चढ्ने गाडी सबै सार्वजनिक हुनुपर्छ। यदि उहाँलाई डर छ भने उहाँ झोला तुम्मी कसेर बनारसतिर गए हुन्छ, यदि डर छ भने उहाँ काशीतिर गएर ओम नमः शिवाय गरे हुन्छ, होइन भने यो सार्वजनिक पद धारण गरेर ललितपुर जिल्ला एउटा हाँक्छु भनेर एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी भइसकेको व्यक्तिले यो हैसियतमा कुरा गर्नु सरासर नालायकपन देख्छु म। म पनि एउटा आजमाको पेसेन्ट हो, म स्वास्थ्यकर्मी हुँदाहुँदै म एउटा बिरामी पनि हो, मलाई रोग छ। म आजमाको बिरामी भएको कारणले आज यतिका दिनसम्म म कोठाभित्र बसेर छटपटिएर म कोठाभित्र सामाजिक सञ्जालबाट मैले मेरा भावनाहरू व्यक्त गरिरहेको। आज म कोरोना लागेर मरे पनि मर्छु, आज म ज्ञानेन्द्रलाई भेट्छु, आज म एसएसपीलाई भेट्छु, आज म त्यहाँको सिडिओ कार्यालय सिडिओ प्रमुखलाई भेट्छु र म यो कुरा प्रत्यक्ष रूपमा गर्छु। उहाँ नालायक हो, उहाँलाई म प्रत्यक्ष रूपमा उहाँलाई अझै पनि मैले भेट्न खोजिरहेको छु। उहाँलाई भेट्न सकेँ भने उहाँले आज राजीनामा दिँदा हुन्छ, किनकि आजको 2 बजेको समय उहाँले माग्नु भएको थियो। हिजो मात्रै मैले टेलिफोनमा उहाँसँग कुरा गर्दाखेरि आज 2 बजेसम्म हामी गर्छौँ, हामीले दुःख दिन खोजेका होइनौँ, हामी सकारात्मक छौँ, तर म कर्मचारी भएको कारणले म अलिकति परिधिमा परे भन्नुभएको थियो र त्यो परिधि, त्यो बाध्यता हामीले पनि बुझेर आजसम्म धैर्य गऱ्यौँ, तर आशय त्यो देखेन। आज आशय के बुझ्यो? उहाँमाथि सुरक्षा छैन अरे, उहाँमाथि सिडिओमाथि सुरक्षाको चाहिँ एकदमै खतरा छ अरे, उहाँका परिवारलाई खतरा छ अरे। त्यो खतरा छ भने यो राज्य उहाँसँग यति धेरै साधन स्रोत छन्, उहाँले त सयौं प्रहरी प्रशासन साथमा पाउनुहुन्छ, हामी एउटा नागरिकसँग त केही पनि छैन र पनि हामी सडकमा आएर हाम्रा भावनाहरू व्यक्त गर्न खोजेका छौँ भने उहाँ आएर बोलिदिनु पर्यो। उहाँलाई केले चाहिँ थ्रेट भयो, केले उहाँको सुरक्षामा चाहिँ आँच ल्यायो, उहाँलाई कस्तो खालको बाध्यता आइपर्यो? होइन भने यो सरासर के बुझिन्छ भने उहाँले पनि बैतरणी गरेर गाईको पुच्छर समाएर अथवा राजनैतिक डोराबाट उहाँ यहाँ सिडिओ हुनुभएको छ र त्यो राजनैतिक दबाबमा उहाँले अहिले हाम्रो अभियन्तालाई कैद गरेर राख्नु भएको छ। नीति नियम उहाँले उल्लङ्घन गर्नुभएको छ। अब हामीले उहाँलाई पनि मुद्दा हाल्छौँ।
हजुर
अहिलेसम्म हामी धैर्य गरेका थियौँ, अब उहाँले पनि यो मानव अधिकार उल्लङ्घन गर्नुभएको छ। कहिले उहाँ भन्नुहुन्छ राहत बाँड्नु यो सङ्क्रामक रोगको मुलुकी ऐन उल्लङ्घन गर्यो भन्नुहुन्छ, कहिले उहाँ भन्नुहुन्छ राहत बाँड्न नपाउने कुरा बाँड्यो भन्नुहुन्छ, कहिले उहाँ भन्नुहुन्छ अभद्र व्यवहार भयो भन्नुहुन्छ, कहिले भन्नुहुन्छ मेरो ज्यानमाथि धम्की आयो भन्नुहुन्छ। उहाँका कतिवटा कुरा कुन चाहिँ सत्य हो भन्ने कुरा हामीलाई ठम्ब्याउन गाह्रो भइरहेको अवस्था छ। त्यसकारण आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, तपाईँ एउटा नागरिकसँग यसरी डराउनु पर्ने जरुरी छैन। यदि कसैले तपाईँको परिवारलाई धम्की दिएको छ, तपाईँका छोराछोरीलाई धम्की दिएको छ भने आउनुहोस्, यो पारदर्शिता गरिदिनुहोस्। कुन नागरिकले तपाईलाई धम्की दिएको छ त्यो नागरिकलाई तपाईँ 24 घण्टामा समातेर ल्याएर कानुनी कठघरामा उभ्याउनुहोस्। हामी पनि त्यसलाई सहयोग गर्छौँ। सार्वजनिक गर्नुहोस्, तपाईलाई कसले धम्की दिएको छ, कुन व्यक्तिले धम्की दिएको छ, कहाँबाट धम्की दिएको छ, हामीलाई सार्वजनिक चाहियो। होइन भने यो बहाना त्यो बहाना गर्दै नागरिकका आँखामा भ्रम छर्ने काम, यो धुलो छर्ने काम चाहिँ कृपया नगरिदिनु होला। यो कारणले तपाईँको अहिलेसम्मको गरिमा, अहिलेसम्मको तपाईँको योगदान फेरि बालुवामा पानी पोखे जस्तो सरह होला। तपाईँले विचार गर्नुहोला, यो बेला हेक्का राख्नुहोला। तपाईँ हरेक नागरिकको एउटा अभिभावक हो। ज्ञानेन्द्र शाही अहिले ललितपुरमा कोठा भाडा लिएर बस्दै गर्दा उसको पनि तपाईँ अभिभावक हो। तपाईँले ऊमाथि ठुलो वज्रपात गर्नुभएको छ, अन्याय गर्नुभएको छ। त्यो मात्रै होइन, ज्ञानेन्द्र शाही त आज लाखौँको अभिभावक हो र यी लाखौँ जनतामाथि तपाईँको प्रहार भएको छ र यो नागरिकले तपाईँलाई छोड्ने छैनन्। समय अनुकूल हुनुपर्छ। यो लकडाउन हामी उल्लङ्घन गर्न चाहिरहेका छैनौँ र समय अनुकूल भएपछि तपाईँले एक एक पाई पाई हिसाब दिनुपर्छ। नागरिकले यसको जवाफ चाहन्छन्।
हजुर, जस्तै तपाईँ यो अभियानको एउटा कोषाध्यक्ष भएको नाताले मैले केही कुराहरू जोड्न चाहेँ। धेरैले मान्छेहरूले भनिरहेका छन् अभियानको नाममा विदेशमा रहेका नेपालीहरूबाट आर्थिक सङ्कलन गरेर यो उठाइराख्नु भएको छ तपाईँले, यो के हो? जस्तै तपाईँले केही कुराहरू त पहिले नै भनिसक्नु भएको छ, हाम्रो बलबुताले भ्याएसम्म जुन हामीले राहतहरू बाँड्ने जमर्को गरेका थियौँ त्यो हामीले केही समयदेखि सङ्कलन गरिरहेका थियौँ भित्रै भनेर। जस्तै अब विभिन्न देश विदेशमा रहेका नेपालीहरूबाट पनि चन्दा उठाएर यो कामहरू भइरहेको छ, यो चाहिँ के हो, कतिको सत्यता हो?
चन्दा भनिँदैन यसलाई। स्वफूर्त रूपमा मलेसियामा बसेर आफ्नो खाडीमा पसिना श्रमदान गरेका युवा भाइ बहिनीहरूले समेत अहिले हामीलाई पैसा पठाइरहेका छन्। नागरिकलाई खुवाइदिनुहोस्, दुई छाक भात मेरो नामबाट खुवाइदिनुहोस् भनेर पठाइदिएका छन्। के यो पठाउन अपराध हो? उनी आफ्नो जीविका पार्जन गर्न, उनका परिवार पाल्नको लागि खाडीमा गएका हुन्, तर उनी आफ्नो परिवारलाई नपठाएर आज अभियानलाई धेरै ठुलो रकम हामीलाई कसैले पनि पठाउनु भएको छैन। हामी पनि लिँदैनौँ। त्यो खाडीमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बीसौँ हजार, पचासौँ हजार, लाखौँ पैसा पठाउँदा हामी पनि लिँदैनौँ। हामी पनि 2-4 हजार एउटा आफ्नो मनले मानेको दुई बोरा चामल भए पनि एउटा परिवारलाई पुग्छ, बाँडिदिनुहोस् मेरो तर्फबाट भनेर पठाएका एक एक सबैले पठाउनु भएका रकम हामी हाम्रो समूहमा, हाम्रो टिममा सार्वजनिक गरेका छौँ। र आवश्यक चाहिन्छ भने यदि हाम्रा कुराहरूलाई यहाँहरू खोज्नुहुन्छ भने आउनुहोस्, हामीसँग खुल्ला किताब छ, हाम्रो खुल्ला पुस्तक तपाईँहरू सबैजनाले पढ्न सक्नुहुन्छ। हामी पारदर्शिता छौँ, पारदर्शी छौँ, देखाउन सक्छौँ।
भनेपछि ट्रान्सपेरेन्सी छ जति पनि तपाईँ यो।
एकदमै एकदमै ट्रान्सपेरेन्सी छ। हामीसँग मासिक सहयोग गर्ने हाम्रा समर्थकहरू, अभियन्ताहरू हुनुहुन्छ, वार्षिक सहयोग गर्ने अभियन्ताहरू हुनुहुन्छ। हामी भर्खरै एक महिना डेढ महिना बामे सर्दै गरेको बच्ची बच्चो एउटा अभियानले कत्रो लाखौँ करोडौँ चाहिँ थुपारेर बाँडेको भन्ने तपाईँहरू अनुमान गर्नुहुन्छ भने यो बिल्कुल गलत हो। र यो अनुमान गर्ने नागरिकलाई म के भन्न चाहन्छु भने ती भ्रष्टाचारीहरू जो हिजो चप्पल लाएर हिँड्ने ती शासक शोषकहरू, ती कर्मचारीहरू, ती सिडिओहरू, ती प्रहरी प्रमुखहरू, ती आइजिपीहरू, ती मन्त्रीहरू, ती सांसदहरू, ती प्रधानमन्त्रीहरूसँग माग हिसाब किताब, तिनका सम्पत्ति छानबिन गर, तिनीसँग आय स्रोत के छ भनेर खोज। तिनले चन्दा उठाएर खाएका छन्, तिनले व्यापारीहरूलाई लुटेका छन्, तिनले मजदुरहरूलाई लुटेका छन्, तिनले विदेशीका युवाहरूलाई लुटेका छन्। र ती लुटेका पैसाहरू त्यति मात्रै होइन, देश विदेशबाट आएका अनुदानहरू, स्वास्थ्य सामग्रीको लागि, कोरोनाको लागि आएको अनुदान लुटेर खानेहरूसँग तिमीले जवाफ माग। नागरिकलाई म यो भन्न चाहन्छु, यदि जवाफ चाहन्छौ भने अब प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्छ तपाईँले, ज्ञानेन्द्र शाहीसँग होइन। ज्ञानेन्द्र शाहीले त आफ्नो सबै कुरा त्यागेर, आफ्नो परिवारलाई थाती राखेर, आफ्नो पढाइलाई पनि म 10 वर्षपछि पनि पढ्न सक्छु, मेरो नेपाल बनाउनु पर्छ, मेरो नेपालको भ्रष्टाचारीलाई मैले सडकमा ल्याउनु पर्छ भनेर उसले सबै कुरा थाती राखेर ऊ सडकमा आएको। जब हामीलाई विश्वस्त भयो नि, अनि हामी पनि जोडिएको हौँ।
हजुर, सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिममा रहेका छौँ र तपाईँले भर्खर मात्रै ज्ञानेन्द्रज्यूलाई भेटेर आउनु भएको छ। ज्ञानेन्द्रजीले के भन्नुभएको छ आफ्ना शुभचिन्तकहरू, त्यसै गरी विभिन्न अभियन्ताहरूलाई उहाँको सन्देश के रहेको छ र उहाँले के भन्नुभएको छ त्यो पनि अवगत गरेर।
ज्ञानेन्द्रजीले, ज्ञानेन्द्र भाइ भन्छु म, मेरो त एकदमै आफ्नै आमाले जन्माएको भाइ होइन, तर मलाई आफ्नो आमाले जन्माएको भाइभन्दा बढी माया लाग्छ ज्ञानेन्द्रको मलाई। त्यसकारण त्यो भाइले के भनेको छ भने सबैजना धैर्य गरिदिनुहोस्, ज्ञानेन्द्र शाही एउटा विशाल सोच लिएर एउटा अभियान, यो देशको रङ रूप यी भ्रष्टाचारीहरूलाई तह लगाएर यो अभियान, यो नेपाललाई समृद्ध बनाउन लागेको सपना बोकेर हिँडेको एउटा नागरिक हो। उसको विशाल हृदय छ। उसलाई 2-4 दिन होइन, 6 महिनासम्म प्रहरीले हिरासतमा राख्यो भने पनि, सरकारले हिरासतमा राख्यो भने पनि कोही आत्तिनु पर्ने अवस्था छैन। ऊ निर्धक्क साथमा अहिले पनि योजना बनाइरहेको छ। आजै पनि मैले डायरी र पेन दिएर आएको छु, बाबु यहाँ बस्दा फुर्छ। आज हिजो नेल्सन मण्डेला 27औं वर्ष जेल बसेर एउटा विश्वको स्टार बनेकी छन्। तिमी जेल बस्ने होइन, तिमी हिरासतमा छौ, तिमी अपराध गरेको होइनौ, तिमीलाई फसाइएको हो, तिमीसँग सरकार डराएको हो, तिमीसँग एउटा राज्य शक्ति सत्ता सम्पूर्ण मुकुटधारी भ्रष्टाचारीहरू सबै पछि लागेका हुन्। नडराउ, तिमी यहाँ बसेर तिम्रा कार्ययोजनाहरू लेख। तिमी एक महिना बसे पनि, एक महिना 6 महिना राखे पनि तिमी नआत्तिकन बस भन्दा ऊ एकदमै आत्तिएको छैन, ऊ एकदमै खुसी छ, प्रफुल्ल छ। मात्रै उसलाई एउटा चिन्ता, यो देशमा मैले बाँडिराखेका, मैले राहत दिन्छु भनेर आश्वासन दिएकाहरूले खान नपाएर कतै तिनी मर्छन् कि, तिनीमा बाधा व्यवधान पर्छ कि भन्ने मात्रै चिन्ता भेटेँ मैले, अरू केही पनि चिन्ता छैन। र सम्पूर्ण आफ्नो शुभचिन्तकहरूलाई एकदमै संयमित हुन अनुरोध गरेका छन् ज्ञानेन्द्रले। सबैजनालाई एकदमै सम्मानित रूपमा लेख्न नछोड्नुहोस्, बोल्न नछोड्नुहोस्, भ्रष्टाचारीको विरोध गर्न नछोड्नुहोस्, संयमित भएर विरोध गर्नुहोस्। व्यक्ति विशेषलाई आक्षेप होइन, तर उहाँहरूलाई सुधार्नको लागि, सुध्रिनको लागि कडाभन्दा कडा लेख्नुहोस् र बोल्नुहोस् भनेर भन्नुभएको छ र हामी गर्छौँ पनि।
हस्, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।